लागिरहनु भएको छ। त्यस कारणले गर्दा भोजपुर मेरो गृह जिल्ला भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो सानो भोजपुरको चखिया भन्ज्याङमा हाम्रो सानो कार्यक्रम परिचय जस्तो सानो भेटघाट कार्यक्रम छ, त्यसमा त्यो कारणको लागि हामी त्यहाँ जाँदैछौँ। त्यस कारणले गर्दा सम्पूर्ण भोजपुरवासी हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू हजुर आज विशेष गरेर भाइटिका भएर समयको अभाव भयो, जो जो फुर्सद हुनुहुन्छ चखिया नजिक हुने
हुन्छ जो चाहिँ बढी खटिनु पर्ने जिम्मेवारी अनुसार। त्यही भएर आज भाइटिकाको पनि ह्याप्पी तिहार, सबैलाई शुभकामना भाइटिकाको सम्पूर्ण आदरणीय देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीमा। तर आज टिकाको दिन परे पनि अब विशेष हाम्रो भेटघाट कार्यक्रम भोजपुर।
फुर्सद नभएको भए म तिहार भएको त नरातिर चेलीहरूको फुलमाला लाउनु भनेर दिनेशजीलाई ल यस्तो यस्तो पो छ त भनेपछि ल उतापट्टि क्यान्सल गरेर बुढो।
भनेपछि चेलीहरूलाई तपाईँले फोन गरिवरी म यता जाने भएँ भनेर तपाईँले हेर्नुहोस् त।
हजुर जाने भए आइजो बाजी न भेटघाट नहुने पऱ्यो है भनेर फोन ओन गरिसरी हिँडेको हजुर।
ओहो, ल हेर्नुहोस् त दर्शक महानुभाव, हाम्रो मौला दाजुले भन्दै हुनुहुन्छ आज चेलीहरूलाई यसपालिको चाहिँ दसैँमा यो तिहारमा
उत्साह नभएको भए ओह्रालै जान्थेँ नि हजुर, किन उकालो लाग्नु। ल हजुर तिहारमा
तिहारमा
यस्तै भयो, अर्को पालि भनेर तपाईँले सम्झाउनु भयो।
हजुर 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 हजुर
देश बनाउने दौडामा हैन।
ओहो, देश बनाउने दौडामा यतातिर फोकस भयो।
दौडामा हजुर यता यता हजुर
आज भाइटिका पनि हो, महत्त्वपूर्ण दिन हो नि त।
भाइटिका।
राम्रो रमाइलो नै भइरहेछ र अब राम्रो हुनेछ।
हजुर
र अब विशेष गरी भोजपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ म दसौँलाई जोडेर हजुरहरू चखेवा भन्ने ठाउँमा चाहिँ भोजपुर जिल्लाको चखेवा भन्ने ठाउँमा चाहिँ उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तर यो भनेको चाहिँ हाम्रो अनौपचारिक कार्यक्रम।
लागिरहनु भएको छ। त्यस कारणले गर्दा भोजपुर मेरो गृह जिल्ला भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो सानो भोजपुरको चखिया भन्ज्याङमा हाम्रो सानो कार्यक्रम परिचय जस्तो सानो भेटघाट कार्यक्रम छ, त्यसमा त्यो कारणको लागि हामी त्यहाँ जाँदैछौँ। त्यस कारणले गर्दा सम्पूर्ण भोजपुरवासी हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू हजुर आज विशेष गरेर भाइटिका भएर समयको अभाव भयो, जो जो फुर्सद हुनुहुन्छ चखिया नजिक हुने चखिया भन्ज्याङमा करिब करिब 1 बजेको समयमा उपस्थिति भइदिनु म हार्दिक अनुरोध गर्दछु। र बाँकी अन्य जस्तै यता जाँदाखेरि तिहारी भन्ज्याङ भयो, हिले भन्ज्याङ, भोजपुरको देउरालीमा पनि हाम्रो सानो कार्यक्रम छ आज फर्किँदाखेरि, त्यहाँ चाहिँ चन्द्र होटेल भन्ने छ, त्यहाँ हाम्रो त्यहाँ पनि अलिक सानो कार्यक्रम हुने यहाँहरूले जानकारी गराउन चाहन्छु। र भोजपुरका सम्पूर्ण भोजपुर नगरवासीहरूलाई पनि हजुरहरूसँग एकछिन हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको सानो भेटघाट हुने कार्यक्रम भएको हुँदा यहाँ नगरवासीहरू उपस्थिति भइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
के छ त्यहाँनिर अहिले कार्यक्रमको लागि तपाईँले त्यहाँ कसैलाई भन्नुभएको छ कि छैन?
हजुर, हाम्रो उहाँ हाम्रो साथीहरूलाई म भनिसकेको छौँ, तर कार्यक्रम चाहिँ हाम्रो खास त्यस्तो चाहिँ नै पार्टी सङ्गठन निर्माण सङ्गठनलाई गठन गर्ने कार्यक्रम होइन, अनौपचारिक रूपमा हामी भेटघाट परिचय मात्र गर्छौँ आज।
भनेपछि आजको कार्यक्रम एक ठाउँ दुई ठाउँ मात्रै हो कि दुई ठाउँ?
हजुर, दुई ठाउँ तिन ठाउँ हुन्छ होला मेरो जो जहाँसम्म। अब अहिले जो विशेष गरेर चाहिँ यो चाहिँ नि हाम्रो भाइटिका भएको कारणले गर्दाखेरि यस्तो खासै टाइम प्लानिङमा गर्न सकिएन। अहिले चाहिँ मात्रै हाम्रो यसो परिचय भेटघाट अनि पछि हामीले फेरि फेरि आउनेछौँ। फेरि हाम्रो के अरे श्रम संस्कृति पार्टीका अध्यक्ष फेरि अब अर्को नेक्स्ट टाइम फेरि भोजपुरमा आउने उहाँहरूको बाचा छ र आउनुहुन्छ अवश्य पनि। र आज चाहिँ जससँग समय छ, जसले भ्याउनुहुन्छ हाम्रो भेट्ने कार्यक्रम यो भोजपुरदेखि हामी लेगुवाको बाटो हुँदै आउँछौँ। यो बाटोमा हुने सम्पूर्ण मेयर हर्क साम्पाङको सिद्धान्त हर्कवादलाई फलो गर्ने हाम्रो आदरणीय मित्रहरू भेटघाटको लागि उपस्थिति भइदिनु होला। समय छ भने, छैन भने त्यस्तो खासै तपाईँहरूलाई हामी त्यो एउटा अनौपचारिक रूपमा भेटघाट मात्रै हो। त्यस कारणले गर्दा हजुरहरूलाई त्यति चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
Thank you so much. यति बेला हामीसँग
हस्, thank you so much. अहिले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष हुनुहुन्थ्यो भने यहाँनिर हाम्रो श्रम संस्कृति पार्टीका सचिव प्रेम श्रेष्ठ सर पनि हुनुहुन्छ। अब हामी अगाडि बढ्छौँ होइन त?
हजुर, अब अगाडि बढ्छौँ।
ल, अब हामी अगाडि बढ्दैछौँ भने यहाँनिर
यात्रा कस्तो रहँदैछ?
केन्द्रीय
ठिकै छ।
हाम्रो सदस्य प्रवक्ता।
अब हाम्रो श्रम संस्कृति महाअभियान सङ्गठन सबैजना जोडिनु होला। फेरि यसमा हाम्रो जस्तो अघि नै भन्नुभयो नेता भन्दा पनि हामी चाहिँ अब अगुवा श्रमदाता भनिन्छ, जो चाहिँ बढी खटिनु पर्ने जिम्मेवारी अनुसार। त्यही भएर आज भाइटिकाको पनि ह्याप्पी तिहार, सबैलाई शुभकामना भाइटिकाको सम्पूर्ण आदरणीय देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीमा। तर आज टिकाको दिन परे पनि अब विशेष हाम्रो भेटघाट कार्यक्रम भोजपुर निवासी आदरणीय दाजुभाइसँग हुनाले हामी चाहिँ अब बिहानै धरानबाट हिँड्यो र खुसी लागेको छ। अब यसरी नेपालभरिबाट हामी सबैजना जोडिराख्नु भएको छ, खुसी नै लागेको छ। के भन्नु,
बाटो तपाईँलाई पहिलोचोटि हो कि अथवा योभन्दा अगाडि पनि हिँड्नु भएको थियो? यो बाटोको यात्रा चाहिँ कस्तो हुँदैछ?
बाटो त राम्रै छ। यहाँ पहिले अब यता यो बाटो चनपुरदेखि चाहिँ म हिँडेको यो बाटो हो, तर यता यो उसमा भोजपुर चाहिँ गएको थिएन। तर यो बाटो चाहिँ अब जस्तो म पहिले पनि हिँडेकै हो, किनभने यहाँबाट सङ्खुवासभाबाट पनि निकै अहिले आउनुहुन्छ चनपुरबाट। र यो बाटो अहिले राम्रो छ। अब पाखरीबास जस्तो एउटा पर्यटक क्षेत्र, पहिले निकै पर्यटकको क्षेत्र राम्रै नै हो। त्यसो भन्दा चाहिँ जस अब बाटो अब यस्तै ठाउँ ठाउँमा पुग्नुपर्छ।
हजुर हजुर हजुर।
अब जिम्मेवारीको हिसाबले पनि अब अहिले श्रम संस्कृतिको अब एउटा जिम्मेवारी पदमा पनि छु, त्यही हुनाले सबै ठाउँ भ्याउनु नै पर्छ अब हामी पनि।
ठ्याक्कै यसो तपाईँको यो अरुणको किनारमा यो खेती हेर्दै गर्दाखेरि मनमा के आइराखेको छ?
हो, मेरो एकदम उच्च सम्मान छ कृषि गर्ने हुने हाम्रो कृषकजीहरूलाई, आदरणीय किसानजीहरूलाई। र यो देशमा अब उत्पादन श्रम संस्कृतिको पनि मेन पछि एजेन्डा मुद्दा पनि उत्पादन नै हो। र आगामी दिनमा यस्ता जुन असली कृषकहरू छ उहाँले पक्कै पनि म भन्छु, पक्कै पनि यसमा कुनै शङ्का नगर्नु होला। हाम्रो पछि हामी सत्तामा पुगेपछि किसानहरूलाई, कृषकजीहरूलाई यति धेरै हामी जुन एक खालको जुन भेदभाव छ अहिले, जस्तो उहाँ असली कृषक चाहिँ बिचरा मेहनत गर्ने कृषक चाहिँ ओझलमा पर्ने, तर जुन दलीय नेताहरूको आसेपासे जो झोलामा बोकेर कृषि फार्म झोलामा बोकेर हिँड्छ उनीहरूले सबै अनुदान लिने, राज्यको हाम्रो भनौँ न अनुदान ट्याक्सहरूबाट तिरेको सेवा सुविधा अनुदान सबै उहाँले लिने। त्यसमा चाहिँ एकदमै न्यूनीकरण, भ्रष्टाचारीहरूलाई त्यस्ता खालका सेटिङ गर्ने कर्मचारीहरूलाई पनि कारवाही गर्ने र असली कृषकहरूलाई चाहिँ हामी पक्कै पनि हाम्रो यो के सहयोग योगदान रहनेछ। त्यसै गरी मिलेर, किनभने उहाँले नि उहाँहरूलाई बचायो भने बल्ल हाम्रो देश बचिन्छ। त्यसो हुँदा चाहिँ मलाई चाहिँ साँच्चीकै यहाँ आएर खुसी पनि लाग्यो। उहाँहरू यति धेरै यति मिहिनेत गरिरहेको छ हाम्रो ठाउँ ठाउँबाट, तर दुःख पनि लागेको छ यो सरकारले चाहिँ अहिलेको सरकारहरूले खासै उहाँहरूको लागि केही गरे जस्तो लागेन, खालि उहाँहरूबाट उल्टै कर लिने मात्रै काम भइरहेछ। आगामी दिनमा के न के चाहिँ त्यसमा हुन्छ, यति चाहिँ ढुक्कै हुनु। हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
त्यति बेला हामीसँग केन्द्रीय
अहिले हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य र प्रवक्ता सत्य घले हुनुहुन्थ्यो भने
दाजु नमस्कार।
यहाँनिर हाम्रो दाजु हुनुहुन्छ।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
ल ल, हजुरको शुभ नाम पनि भनिदिनु एकचोटि।
मेरो मौला सिंह राई, धरान 12।
यात्रा कस्तो रह्यो, हुँदैछ?
रात एकदम ठिक छ अहिलेसम्म।
यो बाटो तपाईँको लागि पहिलो हो कि अथवा योभन्दा अगाडि हिँडिराख्नुहुन्थ्यो यो बाटो?
यो दोस्रो पालि हजुर।
ओहो, तपाईँको पुर्खौली घर
एकपल्ट पुर्खौली भचुर हो, तर भचुर निकै माथि पऱ्यो, मेरो तल हतुवा आमचोक भनेको तल। यता भचुर आउनु एक दिन लाग्छ, धरान जानु हजुर हजुर उता चतराबाट
तलदेखि चतारा हुँदै आउनुहुन्थ्यो तपाईँहरू? चतारा हुँदै आउनुहुन्थ्यो, चताराबाट आउनु,
त्रिवेणी हुँदै
हजुर यो चाहिँ बाटो त हिँड्दैन।
तर यो बाटो चाहिँ कमै हिँड्नुहुन्थ्यो होइन?
यो एकपल्ट यो जिल्लामा काम परेको बेला मात्रै निस्केको थियो।
ए
हाम्रो यहाँ माथि धेरै टाढो पर्छ, एक दिन पुरै लाग्छ भने धरान झर्नु एक बिहान आधा लाग्छ।
हजुर, एक बेला भनेपछि हो। आज अब निकै लामो यात्रामा छौँ होइन, मेयर साहब पनि आउँदै हुनुहुन्छ भन्ने खालको कुरा छ त्यहाँ भेटघाट कार्यक्रममा।
हजुर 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 एकदम हजुर एकदम हजुर
कतिको उत्साहित हुनुहुन्छ त? अब धरानमा त हामी जुटिराखेकै हो, तर धरानभन्दा बाहिर जाँदाको यो उत्साहित कस्तो छ तपाईँ?
हजुर। आज उत्साह नभएको भए म तिहार भएको त नरातिर चेलीहरूको फुलमाला लाउनु भनेर दिनेशजीलाई ल यस्तो यस्तो पो छ त भनेपछि ल उतापट्टि क्यान्सल गरेर बुढो
भनेपछि चेलीहरूलाई तपाईँले फोन गरिवरी म यता जाने भएँ भनेर तपाईँले हेर्नुहोस् त।
हजुर जाने भए यो बाजी न भेटघाट नहुने पऱ्यो है भनेर फोन ओन गरिसरी हिँडेको हजुर।
ओहो, ल हेर्नुहोस् त दर्शक महानुभाव, हाम्रो मौला
उत्साह नभएको भए ओह्रालै जान्थेन हजुर, किन उकालो लाग्नु।
ल
दाजुले भन्दै हुनुहुन्छ आज चेलीहरूलाई यसपालिको चाहिँ दसैँमा
हजुर तिहारमा
यो तिहारमा
तिहारमा यस्तै भयो, अर्को पालि भनेर तपाईँले सम्झाउनु भयो।
हजुर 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 हजुर
देश बनाउने दौडामा होइन।
ओहो, देश बनाउने दौडामा यतातिर फोकस भयो।
त्यस दौडामा हजुर यता यता हजुर
आज भाइटिका पनि हो, महत्त्वपूर्ण दिन हो नि त।
भाइ टिका हजुर।
हाम्रो भनेको यो दसैँभन्दा पनि यो ठुलो चाड हाम्रो भनेको तिहार, उँधौली उभौली।
त्यसो भएपछि आज उत्साहित हुनुहुन्छ
हजुर, चेलीहरूलाई चाहिँ आज फुस्रै बनाएर उकालो लाग्यो हजुर।
देश बनाउनलाई होइन।
देश बनाउनलाई लागि होइन, चेतना छर्नको लागि, सङ्गठित हुनको लागि।
हजुर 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 हजुर।
ल यता
भनेपछि यति बेला नेपालको झन्डा सहित उहाँहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ।
ल है
पर्ने भयो है।
भोजपुरको के भनौँ,
लेगुवा लेगु ए
मतलब हामी जाने ठाउँ के
टेम्के मयौँ
ओ टेम्के मयुङ चख्या भयो।
चखेवा।
सेवा भन्ज्याङ।
टेम्के मयुङ, भोजपुरको टेम्के मयुङ चखेवा भन्ज्याङतर्फ हामी यहाँदेखि हिँड्दैछौँ। बिहान 3:30 बजे यहाँदेखि हामी दौडिएका छौँ भने राष्ट्रिय झन्डा फरफराउँदै यति बेला हामी लेगुवामा आइपुगेका छौँ। प्रेम सर, तपाईँ एउटा नगरको सचिव पनि हुनुहुन्छ, जिम्मेवारी पद एउटा भार भएको व्यक्तित्व पनि हो होइन, जिम्मेवारी छ होइन। आज कस्तो लागिराखेको छ? अघि उहाँलाई भने जस्तो हामी धरानमै त हामी धेरै नै सङ्घर्ष गर्थ्यौँ, तर धरानभन्दा बाहिर जाँदाको यो क्षणहरू कस्तो हुँदैछ?
आज अब विशेष राम्रो रमाइलो नै भइरहेछ र अब राम्रो हुनेछ।
हजुर,
र अब विशेष गरी भोजपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ म दसौँलाई जोडेर हजुरहरू चखेवा भन्ने ठाउँमा चाहिँ भोजपुर जिल्लाको चखेवा भन्ने ठाउँमा चाहिँ उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तर यो भनेको चाहिँ हाम्रो अनौपचारिक कार्यक्रम हो, औपचारिक कार्यक्रम नभएको कारणले भेटघाट मात्र भएकोले त्यहाँ
औपचारिक कार्यक्रम होइन, यसो भेटघाट कार्यक्रम मात्रै।
हेलो।
आसपास वरिपरि जो जतिले अहिले भिडियो हेर्नुहुन्छ नि जति सक्दो छिटो उहाँहरू चाहिँ अब आउनु भएर भेटघाट गर्नु भएर म देश बनाउन सक्छु, म चाहन्छु भन्ने व्यक्तिहरू चाहिँ अग्रसर भएर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए मम्मी, हामी यता माथि पो भोजपुरतिर पो जाँदैछौँ। हजुर। ऊ मेयर सरको उयो आज त्यहाँ सानो कार्यक्रम छ अरे, अनि त्यहाँ जाँदैछौँ।
हजुर हजुर, यो यात्रा कस्तो छ त? कतिको सुखद यात्रा छ?
यात्रा राम्रो छ, रमाइलो छ।
फरक ठाउँ, फरक भूगोल छ यो।
अब बाटो हुनु त पहिलोचोटि हिँड्ने हो होइन, तर पनि बाटो
पहिलोचोटि हिँड्नु भयो यो?
ए अँ, फेरि बेलुका मात्रै फेरि उयो कुरा भएर त्यहाँ भन्नुभएको थियो, फेरि म त यता पो छु।
राम्रो छ। हजुर, पहिलोचोटि हो मेरो यो बाटो चाहिँ, पहिला हिँडेको थिइनँ म यो बाटो। अब माथि अब मेरो घर जाने,
हिँड्नु भएको थिएन?
हामी त
मेरो
तपाईँको त माथि माथिबाटै हुन्छ नि
भरे उयो
माथि
त।
बेलुका मात्रै होला, 9-10 बज्छ होला।
माथिबाटै जाने शङ्खसभा जाने हो म होइन। माथि अब बसन्तपुर मुडे संसारे हुँदै तल पिलुवा खोला झरेर माथि भएर पनि जान्छौँ, पिलुवा झरेर चैनपुर भएर पनि जान्छौँ।
बसन्तपुर हुँदै जानुहुन्छ तपाईँ त, हुँदै जानुहुन्छ।
र अर्को सबभन्दा छिटो बाटो चाहिँ हामीलाई चाहिँ तिनजुरे भएर चौकी मङ्गलबारे हुँदै जानु चाहिँ छिटो छ।
ए
बसन्तपुरदेखि 34 किलोमिटर मात्र छ, तर त्यो बाटो चाहिँ अलिकति असहज भएकोले तल्लो बाटो नै प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर, भनेपछि यो लेगुवाको यो शङ्खुवासभै जाने बाटो, यो बाटो चाहिँ पहिलो चोटि हिँड्दै हुनुहुन्छ तपाईँ?
तर यो बाटो पहिलोचोटि, तर यो बाटोबाट पनि शङ्खसभा मेरो घर जानु चाहिँ छिटो हुन्छ भनेर यहाँ सत्य सरले पनि भन्दै हुनुहुन्छ।
सभा खोलामा पुग्ने, सभा खोलादेखि फेरि छिटो हुन्छ यहाँदेखि।
त्यहाँबाट चैनपुर निस्किनु चाहिँ छिटो हुँदो रहेछ कि। अब जस्तै आधी घन्टा पनि भएको छैन हामी माथिबाट हिँडेको, लगभग यहाँ आइपुगिसक्यो होइन।
हजुर हजुर हजुर।
भनेपछि चैनपुर त छिटै निस्किने कुरा रहेछ, छिटै निस्किहालिँदो रहेछ।
ओहो, बाटो त अहिले यो सजिलो छ नि त, फेरि माथिको
हामी त तमर पुग्दा त घर पुगि, के अरे पिलुवा पुग्दा त घर पुगिन्छ भन्ने कुराहरू छ कि। भनेपछि धेरै फरक पर्छ, 1-1.5 2 घन्टाकै फरक पर्दो रहेछ।
धेरै फरक। ओहो,
यत्रो रेसिङमा 2 घन्टा फरक पर्नु भनेको त धेरै फरक पर्नु हो।
धेरै फरक, धेरै पक्कै।
त्यसले गर्दा यो बाटो राम्रो रहेछ।
यसको डबल छ माथि चैनपुर पुग्न।
हजुर हो,
यहाँदेखि खाँदबारी पुग्नु 50-55 कति होला, त्यसको डबल छ माथि होइन चैनपुर पुग्नको लागि।
त्यही हजुर, चैनपुर पुग्नु त्यस्तो छ।
ओहो, ल धेरै धेरै धन्यवाद, शुभ यात्रा छ होइन।
त्यसले गर्दा
यता पछाडि हाम्रो मनिषजी पनि बसिराख्नु भएको छ।
नमस्कार सर। हजुर,
आज कस्तो लागिरहेको छ?
आजको दिन एकदम रमाइलो भएको छ। अब हाम्रो दिनेश सरको गाउँतिर जाँदैछौँ र हाम्रो मेयर सर पनि त्यहीँ आउँदै हुनुहुन्छ। एकदम धेरै खुसी लागेको छ।
है, यो बाटो अथवा यो ठाउँ पहिलोचोटि नै होला
हजुर। यो ठाउँ म पहिले एकचोटि आएको थिएँ
है?
भोजपुर। हजुर, त्यतिखेर त यो पिचहरू थिएन।
ए थिएन, धुले थियो।
हजुर, धुलो, एकदम धुलो, हिलो हिलो।
यहाँदेखि लेगुवादेखि माथि के अरे पाग्रीबास निक्लिँदाखेरि मान्छे चिनिँदैन थियो, त्यस्तो अवस्था थियो यो पहिला होइन।
चिनिँदैन थियो। हजुर हजुर हजुर।
मलाई थाहा छ यो बाटो होइन।
अँ, तर यो अहिले त म कन्फ्युज भयो। अहिले मैले प्रेम सरसँग नै कुरा गरेँ होइन, यो बाटो त पहिले यस्तो धुलै धुलो थियो होइन, नयाँ कपडा लगायो भने नि भरे नचिनिने खालको क्या, फेसै नचिनिने खालको, घरमा जाँदा नि स्वास्नीले को आएछ भनेर
त्यस्तो खालको बाटो थियो यो,
त्यो खालको बाटो थियो। तर अहिले त एकदम राम्रो, यति हजुर धेरै चेन्ज भयो।
राम्रो भएको छ यो। मलाई यो बाटोको पीडा मलाई पनि थाहा छ होइन, तर अहिले सलल कुद्न पाइराखिएको छ।
हजुर हजुर
म त अब
हजुर।
मजाले कुदिराखेको।
मेरो घरै जाने बाटो यही हो।
ए भोजपुर तपाईँको नि छ शङ्ख ए ए शङ्ख
होइन होइन, यहाँदेखि शङ्खुवासभा सिधै यहाँदेखि त टुम्लिङ पुगिन्छ होइन।
ए ए हुन्छ सर।
पक्कै पनि हुन्छ।
ल हस्, धन्यवाद।
अब हामी अन्तिममा छौँ यहाँ।
अहिले भर्खरै मात्रै हामीले विचारहरू लिइसकेका छौँ।
गाउँ पनि हो
र हामी चाहिँ आज अत्यन्तै राम्रो ठाउँ टेम्की मयुङतर्फ हामी जाँदैछौँ भने यहाँनिर हाम्रो सरहरूको विचारहरू पनि हामीले
हजुर, म मेरो भोजपुरको, हजुर भोजपुरको के अरे र गाउँ पनि चाहिँ मेरो चखेवा नै हो, चखेवाकै छेउमा छ। हजुर, चखेवा छ भरे म तपाईँहरूलाई
कस्तो राम्रो नाम पनि के चखेवा भन्ज्याङ
लिइसकेका छौँ।
हजुर त्यो भरे तपाईँले त्यो हाइटमा पर्छ, हाइटमा 3000 समथिङ हाइटमा छ, मजा आउँछ।
होइन? अलिकति हाइटमा पर्छ यो, हाइटमा छ है। ओहो,
जस तपाईँहरू भरे चाहिँ देखाउँछु। र म जुन ठाउँमा जन्मिएको ठाउँहरू हेर्दा भोलिबाट भरे तपाईँहरूलाई आश्चर्य लाग्नेछ। म यहाँहरूलाई जहाँसम्म सबै ठाउँ देखाउँदै चिनाउँदै अगाडि बढ्ने कोसिस गर्नेछु।
तपाईँको ठाउँ पनि उचाइमा भएको कारणले गर्दा तपाईँको पनि अहिले उचाइ
हजुर, अब होइन यो त सबै हजुर उचाइ अब सबै कुरो चाहिँ यो यस्तो होइन ठ्याक्कै, तर पनि यस सम्पूर्ण हामी सबैले चाहिँ नि एउटा दिएको सहयोग, गरेको सहयोगकै कारण हामी सफल भएको मैले सम्झ लाग्छ।
Thank you so much,
ए
हजुर,
धेरै धेरै धन्यवाद।
हस्,
एउटा फोटो ल, हजुर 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 यहाँनिर
अब यहाँ फोटो सेसन गर्छौँ एकछिन। अहिले त इतिहासको पानामा
ल, thank you so मच. अहिले चाहिँ हामी फोटो सेसन
हजुर
यति बेला हामी यहाँ थियौँ भनेर पनि एउटा फोटो
गर्दैछौँ।
हजुर
गर्नु पर्यो नि त होइन?
हजुर गर्नु पर्यो,
ल
ल साथीहरू, यति बेला फोटो।
पालै पालो लु, त्यसै भए तपाईँले लु।
ल दर्शक महानुभावहरू, अब चाहिँ हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्छौँ। अहिले हाम्रो दिनेश सर, प्रेम सर लगायतका टिमहरूले यसरी बाइक स्टार्ट गरिसकेको छ। बाँकी कुरा हामी बाटोमा र माथि पुगेपछि पनि हामी देखाउँदै जानेछौँ भने अहिले यसरी सर जाँदै हुनुहुन्छ हाम्रो सरहरू। बबाल छ, बबाल छ। ल हेर्नुहोस् है, यो हो नि त तरिका। ल गन्तव्य हामी पक्कै पुग्छौँ। ल सर ल सर जाँदैछौँ। ल यसरी जाँदै हुनुहुन्छ। ल यसरी चाहिँ हाम्रो दिपेश सर पनि खतरा बाइकमा यतातिर अब आउँदै हुनुहुन्छ। ल मैले तपाईँहरूलाई चाहिँ यहाँको अत्यन्तै राम्रो दृश्यहरू, त्यस पछाडि चाहिँ हाम्रो धरान नगरका अध्यक्ष, केन्द्रीय सदस्य प्रवक्ता अनि नगरकै श्रम संस्कृति पार्टीका सचिवका विचारहरू पनि र गन्तव्य कहाँसम्म हो, के के कार्यक्रम हुन्छ भन्ने कुरा पनि मैले राखिसकेको छु र यहाँको मनोरम दृश्य पनि मैले तपाईँहरूलाई देखाइसकेको छु भने पक्कै पनि तपाईँहरूलाई मन पर्नेछ भन्दै बिदा हुन चाहन्छु। Thank you so much for watching.